नजिकबाट नखिच्नु, यस्तो दाग दाग देखिन्छ नि, बोडी यस्तो देखिन्छ। आन्टी।
अनिसा आइन् भने त मलाई इन्डिया र पाकिस्तान जस्तो लाग्छ।
किन?
तिमी।
चम्चाले खुवाइदिनु पर्छ अझै खानै नमानेर।
खाँदा खाँदा खाँदा
रोटी पकाएको त यसले साले।
Hello guys, welcome to our new vlog. यो चाहिँ हाम्रो आजको न्यू भ्लग होइन। आज चाहिँ हामी सीता दिदीको घरमा आएको छौँ। आज हामी चाहिँ रोटी हालेर रोटी खानलाई आएको छौँ। हामीले चाहिँ यहाँ कराई बसालेर तेल हाल्यौँ। यहाँ चाहिँ मिसेस सीता रिजाल, के भन्नु छ?
नजिकबाट नखिच्नु, यस्तो दाग दाग देखिन्छ नि, बोडी यस्तो देखिन्छ।
ल भन्नु।
आज हामी सेलरोटी खाने, गर्मी यस्तो छ, खान मन
त्यही पनि खान मन लागेपछि खाने मुखलाई जुगाले छेक्दैन।
देखा।
तेल तातेन नि त।
मैले चाहिँ यहाँ तेल ताते कि तातेन ट्राई गरेको, तेल अलि राम्रोसँग तातेन है। सेलरोटी तातेको हो यो।
ए दसैँ तिहारमा नआउला, खाना लागेपछि खान्छ अरे।
अब यो चाहिँ हाम्रो अब पहिलो रोटी गयो है, गयो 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 हाम्रो पहिलो रोटी।
कसरी जान्छ थाहा छैन।
हाम्रो सीता दिदीले पहिलो रोटी हाल्दै हुनुहुन्छ।
फेरि हातमा कसरी आएको पिठो अलि बाक्लो भएछ क्या।
ल सानो चुटुक्क परेको भयो। वाउ,
फुलेको छैन। पानी परिछ। फुलेको रोटी त लु
सेतो
डर दुइटा दुइटा बनाउनु पर्छ क्या यस्तो एउटा बनाएर ल्याऊ।
दुईटा होइन मम्मी,
दुइटा होस्, दुइटाले सर्लक्कै निकाल्नु हुन्छ।
म चाहिँ यहाँ बस्नु पऱ्यो कि।
भएन निकाल टपरीमा
चाहिँ हाम्रो यहाँ टपरीमा गयो। अब हाम्रो सेकेन्ड रोटी गयो।
थोरै भयो, सानो हो त क्या,
राम्रो भयो तर
निले भयो रोटी त फुरेको दाउन पुगेछ।
राम्रो भयो, गोलो गोलो मजाको रोटी बन्यो।
तर सबै उताले तेलले पोल्यो नि त। दाम त पुगेछ, फुरेछ रोटी त।
डढ्यो है।
अब अलिक काँडा चाहिँ उम्रेन क्या, किन हो?
यो पनि हाम्रो यहाँ चढाउनमा गयो।
खोइ रोटी पकाउनु पिठो हो भन्दै थिएँ।
हाम्रो चाहिँ अब यो पाँचवटा रोटी चढाउन लैजानु भयो। अब अर्को सेफ आउनुभयो, Mrs Sita Rijal, Miss Sita Rijal chef.
रोटी हाल्नलाई अब
ध्यान जति कता हात।
बाक्लो होइन।
हाम्रो यो अब खाने रोटी चाहिँ रेडी हुन लाग्यो।
गर्मी बहुत गर्मी है। खै बस्ने हेरौँ आमा।
मसिना मसिना आलु हाल्दै थियो कि।
केराउ र आलुको तरकारी के मिठो हुन्छ।
कहिले जाने हो त नि इन्डिया?
जाने हो नि।
तोड्ने भात हामी सधैँ सुक्खा रोटी तरकारी खाएको।
त्यही भएर मैले तरकारी पकाउन लागेको कि। कति खाने भात पनि
भात त अनि बेलुका निन्द्रा त लाग्छ भात नखाइ त।
नलाए नि लाग्छ, करेला चपाउने सुन्नु। कति खाने भात पनि खाँदा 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 वाक्क।
कति वर्ष भात खान थालेको?
5 वर्ष के अरे 5 महिनादेखिबाट भात खान थालेको, खाएको खाइ खाएको।
ल जम्मा 5 महिनाबाट खानुभएको भात?
अँ कति महिनाबाट खाएको त भात?
जन्मेको 5 महिनाबाट खाने हुन्छ?
अनि कति वर्ष भयो भन्ने?
लो
ए
5 महिनादेखिबाट भात
अब यहाँ सीता दिदीले पुरा रोटी हाल्दै हुनुहुन्छ। अनि यहाँ फेरि सीता दिदीले फेरि आलु केलाउँदै, अनि यहाँ अन्सा केसी फेरि मोबाइल चलाउँदै। कति आनन्दको जिन्दगी, वाउ। खाना मात्रै है, खाना मात्रै, जहाँ गयो खायो, जहाँ गयो खायो,
भाउ खान आऊ भन न भाउ।
तिमी खाना नि भाउ खोजेर रमिता हुन्छ, खाना खाऊ खाऊ, जिउ जिउ गर्नुपर्छ।
भाउ खोजेर है। जिउ जिउ गर्नुपर्छ खाना खाना बोलाउँदा नि।
5 वर्षको बच्चाले बरु आ आ गरी गरी खान्थ्यो होला, यसलाई यति भाउ चाहिन्छ कि यति अलिअलि पनि होइन के। आम्मा।
चम्चाले खुवाइदिनु पर्छ अझै खानै नमानेर।
फेरि अझ के हामीलाई चाहिँ जहाँ गयो नि फेरि पकाउने, जहाँ गयो नि पकाउने, कप्पा खाना आइजाने, कसैले बोलाउँदैनन् के।
खाने मात्रै हो र भाँडा नि माझ्नुपर्छ।
भाँडा नि माझ्यो, खायो, पकायो, अनि भाँडा माझेर अनि जानुपर्छ आफू चाहिँ।
रोटी, मिठो मिठो रोटी,
एलिसको बिहामा कोसेली पठाउनलाई रोटी हालेको।
रोटी। हामीले चाहिँ सुटुक्क एलिसको बिहा गरिदिनु लाग्यो नि त, त्यही भएर कसैलाई थाहा छैन, त्यही भएर हामीले रोटी हाल्न लाग्यो।
फेरि दुलै को हो भने चाहिँ थाहा छैन है गाइज।
दुलही त खोज्नै बाँकी छ,
दुलै खोज्दै बाँकी छ यहाँ, रोटी हो सबै तयारी भइसक्यो।
यो चाहिँ पठाइदियो नि त्यो उसलाई रजनीलाई।
अब दुलै खोज्न चाहिँ बाँकी हो। अब को को केटीहरू लाइनमा छन् त्यो सब केटीहरूलाई पठाइदिइहाल्छ अब यो।
कन्ट्याक्ट गर्नु है। रोटी रेडी छ, दुला अब विदेश छ, विदेशबाट आउँदैछ, आउँछ। अनि त्यसपछि हजुर
दुलही खोज्नै छ।
दुलै खोज्न चार पाँचजना नाममा छन्, चार पाँचजनालाई पठाइदिनु पर्यो यही भिडियोमा।
फेरि हाम्रो फेरि 3-4 जना दाईहरू फेरि छन्, फेरि
तिन चारजना खाली नै हुन् हाम्रो नि है।
3-4 जना दाईहरू खाली नै छन्।
एउटा अस्ट्रेलिया छ, एउटा दुबई छ, दुईटा दुबई छ, एउटा मलेसिया छ,
दुईटा दुबई छन्, अस्ट्रेलिया छन्, दुईटा दुबई छन्, एउटा
दुईटा अस्ट्रेलिया, दुईटा दुबई, एउटा मलेसिया, अनि अरू कहाँ छन्? युके हो कि होइन कोही?
अब कन्ट्याक्ट गर्नु।
कोही छैन।
छ।
दुईटा छोराको बिहा गर्ने सपना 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 नै रह्यो।
होइन, हुन्छ, समय आउनु पऱ्यो नि त।
लगन जुन पर्यो।
भदिनीको बिहा कहिले खाने हो होइन?
भदिनीको बिहा खानै बाँकी हो, दाईहरूको बिहा खान पाइन पाइन।
पहिला दाईहरूको पालो नआइकन बहिनीको पालो आउँछ, पहिला अन्टीकै पालो आएन अहिलेसम्म।
बहिनीको पालो हाम्रो यहाँ बहिनीले बिहा गरेर नि छोरी मारेर मजा मात्रै हुन लागिसक्यो।
त्यो बहिनी अब बहिनीको कुरा पहिला अन्टीको पालो आएन, त्यो त अब तिम्रो बहिनी हो नि त, मेरो त अब तिमी अन्टी भयो, अन्टीको बिहा गर्नु पर्यो। अन्टीको बिहा आमाकै बिहा नगरेको छोरीको बिहा त कसरी गर्ने हो र?
तेरो बाउ अन्टी हो नि, तेरो बाउ अन्टी,
के अरे माइजू भनिदिनु त, भन्नु भन्नु माइजू भन्नु न।
तेरो बाउ बिराजु आयो।
अङ्कल रहेछ है लास्ट त त्यो केटो भिनाजु बन्ने केटो
त्यो भन्नु न भन्नु, त्यो फुच्चेको के?
को रहेछ त?
अङ्कल रहेछ त्यसको, आइसाको अङ्कल।
झर्ने त।
रोटी
रोटी आयो रोटी।
फेरि हाल्नु रोटी उचाल्न नसकेर।
हाम्रो चाहिँ गाइज होइन, अब हावाहरूले सताएर अब हामी चाहिँ यी
अब यहाँ उचाल्ने ठाउँ हुन पऱ्यो
ग्यास उचालेर लानु लागेको अब त्यहाँ।
यता र उता सारेको साह्रै।
ल अब हेर्नु है हामी यस्तो बलवान
रोटी खान पासी त मान्छेहरू त्यस्तो बलियो आउँदो रहेछ।
स्ट्रङ हो के, ताकत छ के।
50 किलो
खै लाइटर लिएर गएर बा
अब मैले चाहिँ होइन खतरा रोटी हाल्छु कि। मेरो रोटी कति दिने मम्मी? यति दिने होइन,
लिन 4-5 वटा, 4-5 मुठी।
यति दिने अनि
उल्टो भयो।
सर्यो यति।
ओ देखाउने
वाइ
घुमाएको घुमै गर्थ्यो लौ न भगवान्।
होइन, ओ लाउनु भयो, लाउनु भयो,
यहाँ
लाउनु भएको हो। बाहा बाहा बाहा। अन्त नेक्लेस भएन। एकचोटि मैले रोटी बनाएको तिहारमा, मैले एकचोटि तिहारमा रोटी बनाएको थिएँ कि, सेम रानीहार जस्तै भएको थियो।
झन् किन्नै परेन त 2 लाखको सुन, 2 लाख भयो सुन त्यही बेला आयो भयो।
ल
ल गाई चाहिँ एल्साले हालेको
त्यसलाई दिनु है त्यो रोटी, त्यसलाई दिनु है त्यो रोटी। या म के
रानी
छड्के तिलहरी बनाइ क्या आएर नि यता।
हो।
ढ्याउसी हेर त त्यसलाई कि रोटी एल्साले बनाएकी रोटी होइन त एल्सा?
आमा ठ्याक्कै मैले तिनीहरूले
के भयो?
मैले तिनीहरूले त गयो।
हेर्नु त्यो रोटी बनाएको हेर्नु है, हेर्नु हेर्नु ऊ कहाँ लिएर जेरी बनाएको छ दुईचोटि।
सुरुमा त्यस्तै बनाएको मैले खुवाएको नि रामलाई र मिनालाई जोड्न आउँथेन।
आमा यो त
भयो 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 भयो
त्यो खाना हुन त नि फाल्दै क्या।
खस्यो छोरी।
खसेको। फेरि भदिनीले बनाएको रोटी खान लाउनु भएको अरे फेरि।
कति मिठो, कस्तो मिठो हुन्छ यस्तो।
आफ्नो भदिनीले त जे बनाए नि मिठो हुने। एउटाले फेरि टाउकोमा हाल्न लागिसक्यो त्यो उस पनि। लौ न के गरे अब, लौ लौ लौ।
तपाईँले फर्काउनु आउँदो रहेछ क्या, मैले रोटी त बनाएको।
एउटालाई पकाउनु नआउने, एउटालाई फर्काउनु नआउने।
क्या मिठो। त्यो हालेर निकाल्नु पर्छ नि, खाली निकाल्नु त हाल्न बन्द गर्नु, ग्यासमा बन्द गर्नु।
निवेदी त्यहाँ
छुनु हुन्न होला नि त फेरि मैले यहाँ फेरि। लौ पकौडा पकौडा बनायो है यसले त।
पकौडा
यामा भगवान्,
मलाई पकौडा बनाउन आउँछ, रोस्ट बनाउन आउँछ, तर सेलरोटी बनाउन आउँदैन।
अलिन भने त जान्छु नि अनिसा रोस्ट लिनलाई।
चामलको रोस्ट त भन्यो नि। ल भन्नु त मामा,
अनिसा आएन भने त मलाई इन्डिया र पाकिस्तान जस्तो लाग्छ।
किन?
तिमी खालि कराउँछौ,
ए
इन्डिया अस्ति खालि झगडा गर्छौ।
अनि तपाईँ चाहिँ पाकिस्तान, म इन्डिया।
तिमी इन्डिया ए त्यसो हावा हावा कुरा गरिदिन्छौ।
यता चाहिँ नेपाली हो फेरि।
म चाहिँ नेपाल, तपाईँ चाहिँ दुबई।
म त काहीँ पनि होइन,
तपाईँ कसको सपोर्ट? तपाईँ इन्डियाको सपोर्ट कि पाकिस्तानको सपोर्ट?
न्युट्रल
तपाईँ इन्डियाको सपोर्ट कि पाकिस्तानको सपोर्ट कि नेपालको?
न्युट्रल न्युट्रल न्युट्रल।
बुवा तपाईँ इन्डियाको सपोर्ट कि पाकिस्तानको? मामा चाहिँ पाकिस्तान रे।
ए अरू देशको कुनको सपोर्ट? इन्डियाकै सपोर्ट नि, इन्डियाकै सपोर्ट नि, म पाकिस्तान किन सपोर्ट?
देख्नुभयो, इन्डियाको सपोर्ट देख्नुभयो मामा। मामा मात्र हो कि मलाई
हिन्दू राष्ट्र हो इन्डिया।
काम गर्ने भन्दा पनि बढी हल्ला गर्छ क्या इन्डियाले।
इन्डियाको सपोर्ट गर्ने के होला?
ल भनिदिनु त बुवा।
इन्डिया इन्डियाको सपोर्ट।
इन्डिया।
यहाँ चाहिँ हाम्रो अब रोटीसँग खानको लागि तरकारी रेडी भयो,
हजुर कति
अलिक भित्रबाट निकालेर खानु।
केराउ र आलुको
तरकारीको अर्को कान खै।
कराईको। साउनीलाई सोध्नुपर्छ। भाँडा पसल छ त्यत्रो मैले।
त्यस्तै गरेर
डिजाइन हो यो, डिजाइन सबैको घर दुईपट्टि हो नि त यो। फराइपिन हो यो। फराइपिन।
त्यस्तोमा बान्ने खाले, त्यस्तोमा लाउने खाले एउटा हुन्छ कि फेरि त्यो घुँडामा लाउने छ नि, त्यसमा लाउने हुन्छ। ठिक भएको थियो, फेरि अस्ति के भयो के भयो, फेरि हिजोबाट के भयो के भयो, तरकारी के खायो कि के खायो।
यो बुवालाई लाउनुहोस्।
धन्यवाद भनिदिनु न।
सुक्खा पकाउने होला फेरि आमा।
सुक्खै यही हो नि, सुक्खै खाने।
तिनवटा रोटी, छवटा आलु अनि
बुवा कस्तो भयो रोटी तरकारी?
रोटी तरकारी मिठो छ, खाइन्छ।
काँक्रो चपनीले
बाबा रोटी तरकारी कस्तो दामी? भिनाजु मिठो छ होइन? यो कसलाई? अंशालाई?
अनुसार
यो अंशालाई
यसो रोटी ननिकाल्नु खानु।
एउटा मात्रै हो के चाख्नुपर्छ। यी यस्तै भाउ खान्छ कि यो खाना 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 त्यसै भने त होइन कि। ल रोटी तरकारी त नि हेर्न यस्तै भाउ खोज्छ।
होइन, मैले तिनवटा रोटी खाइसकेँ त, अनि कतिवटा खाने हो त नि?
ला छोइयो छोइयो खान्नमा हामीले त।
दुईटा म नि एउटा खान्छु अनि
ए कस्तो एउटा होला आफू चाहिँ।
कस्तो सरे?
यस्तो मिठो।
रोटी पकाएको त यसले साले घटाँदै पकाइछ भदैले रोटी खान पर्यो।
अघि नै एकताल त पानी पर्ला जस्तो भएको थियो।
हाम्रो भ्लग चाहिँ सकियो। अब हामी चाहिँ घर जान लागेको, गफ हानेर मस्त भ्याइयो। Thank you guys for watching our videos. Bye bye अन्जकेसी।
मलाई मासु भुटेर पठाइदिनु त भनेको खा दिनदिनै खाइराखे पार्दैन भनेको यसैले।
सबैजना गफमा व्यस्त छन्।